हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा।
नमस्ते।
आज म एन्नुमा र सानुलाई भोजपुर पुऱ्याउँदैछु। अब भोलिदेखि उनीहरूको स्कुल कन्टिन्यू लाग्दैछ र भोलि म चाहिँ फर्केर आउँछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. ल अब लाग्यो भोजपुरतिर होइन त नानी बाबाहरू?
जान्छ कान्छा, ल लु त कान्छा, भोलि भेटौँ नि त।
हजुर दाजु, अब ल हजुर दाजु, लु भोलितिर भेटौँ है त दाजु।
म एकछिन लाग्नु पऱ्यो, घुम्नु पऱ्यो माथि।
ए तपाईँ मासतिर जानुहुने दाजु?
म यहीँतिर जानु पऱ्यो।
हस् हुन्छ, भोलि भेटौँ न दाजु।
छाता।
पुरानो मलाई चाहिँ।
घरै पानीमा। ल विनिता बस ल, बुवा भान्जी खै बाई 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 गर न बुवा।
बाई बुवा। बाई बुवा। Bye. Hello hello. Bye Binita. Bye bye. Hello.
ल शर्मिला बस है ल, हामी गयौँ।
बिस्तारै हिँड, लडिन्छ।
अब आज गाडी पाइएन, हिँडेर जानुपर्ने।
अब हिँड्दै जानु पर्यो नि।
हजुर ल लाग्यौँ है हामी।
HELLO।
Bye bye Binita. Bye बुवा।
बिस्तारै हिँड न, लडिन्छ।
नानीहरू अब भोजपुर पुऱ्याउन जाँदैछु म चाहिँ। Today we are going to Bhojpur.
के भन्नु?
आमा हो सानो खतरा गरी टोपी लगाएछ फेटा। पानी खानु त राम्रो नि स्वास्थ्यको लागि।
कस्तो राम्रो ठाउँ।
ल हिँडौँ छोरो, गेनी छौ कान्छ स्कुल जान्छ खुब रहर गर्छ हौ।
एमा
के हो एक महिना पछाडि हुन्छ नि छुट्टी अब
एक महिना अब मुख धुन्छु म।
खोलामा। ल
गर्मी भयो, मुख धुनुपर्छ खोलामा।
खोलामा मुख धुने
हजुर। अब म यहाँ मुख धुन्छु।
जुत्ता त त्यहाँ धुव न मुख, एन्डमा मुख नधुने।
बाबा।
ल
अर्को
ल नि बाबाहरू ल जाउँ है।
काग
काग चुच्चे हो।
ए
ल हिँड न, काग चुच्चे के।
हाम्रो घर
हाम्रो फार्म हाउस देखिन्छ माथि नि, माथि टपमा देखिँदैछ अलिअलि नि।
रहेछ है।
ल जाउँ।
ए कागले मलाई टोको टोको टोको, मलाई टुङ्गो टुङ्गो टुङ् हेर।
कस्तो मौसम सफा भएछ आज चाहिँ नानीहरू नि, पुरै सफा न सफा छ मौसम। मकैहरू पनि हाम्रो गाउँमा अब पाक्न लाग्यो है, मकै पाक्न लाग्यो नि अब। ल चिज बल्स है, ल खाँदै हिँडौँ न चिज बल्स।
यहाँ त चिजबल बाबाले किनिदिनु भएको यस्तो छ। अर्को पनि छ ब्यागमा, फुट्टी र चिजबल
तिम्रो ह्याङ्की चाहिँ बोकिराख ल, छ रहेछ झोलामा।
छ।
यो चाहिँ हाम्रो समल दाजुको घर, समल दाजुको घर हो यो, समल ब्रदर्स हाउस।
यहाँ छ ब्यागमा फेरि यो। बाबा हेर्नु, एउटै उमा कति राम्रो फुल।
हो त रहेछ नि।
कति
आहा, कस्तो राम्रो फुल हो, रोज फुल हो यो त।
कति धेरै नि है, व्हाइट कलरको।
हो आहा, हो नि, ले जाऊ।
हाम्रो घरमा रेड कलरको छ नि, दुईवटा बोट छ, चारवटा।
तिम्माबाट जाउँ है आज चाहिँ।
ए अँ,
आज हामी तिम्माकोबाट जाँदैछौँ। यता यो कुकुमको बाटो चाहिँ एकदमै जुका घारी अनि झ्याप्सो पनि छ होइन, त्यही भएर यताबाट चाहिँ रोटै रोड जाने है।
जुगा घारी छ रे, जुगा घारी। अनि घाँस पनि धेरै धेरै छ। रोटै रोड जाने मजा आउँछ हौ, रोटै रोड जाने।
रोटै रोड जाने नि तै पनि बस्ने।
बाबा चौतारीमा बसौँ न।
ल बसौँ त एकछिन। फुर्तीहरू छ यहाँ। कहाँ छ सानो
भोजपुर जिल्ला टेम्के मयुङ गाउँपालिका 2 पाङखाङ 1 परेछ पाङखाङ बस्ने चार वीर बहादुर को छोरा राम
पढेको? चौतारा पढ्दैछ हेर्नुमा यहाँ।
शेरमा।
ल खाँदै जाउँ, ढिलो हुन्छ नानीहरू।
हस् जाम जाम जाम।
चौतारो पढ्नु हुँदैन केटाकेटीले भन्थ्यो उहिले,
किन
सानो नानीहरूले, हाम्रो बाउ बाजेले त्यसो भन्नुहुन्थ्यो। ल हिँड जाउँ।
झन् यो ब्याग ढलोले चल्ला।
हो ल जाउँ।
त्यो चौताराको पुरै पढो भने त के के लाग्छ रे पो त।
हुन्छ पढ्दा, त्यो भनाइ हो, के हुन्छ र पढ्दा होइन।
मलाई त के होला, मैले त होइन थाहा पाएकै थिइनँ।
ल
मान्छे गाह्रो पो छ है, ढुङ्गा त गाह्रो छ है।
छैन नि त्यो त।
होइन त्यहाँ अरू ठाउँमा
त्यो त इतिहासको लागि राखेको क्या, कहिले जन्म्यो कहिले मृत्यु भयो होइन, कसको छोरा होइन, के हो नाम, यस्तै इतिहासको लागि क्या। हिँडौँ न लु, रमाइलो भयो।
पानीमा हिँड्नु बेस्ट हौ, भुइँतिर हिँड्नुभन्दा। कति चिसो छ पानी हेर न हातले।
त्यता नजाउँ। अहिले चाहिँ हामी यो खोइवा खोलामा छौँ। यो चाहिँ खोइवा खोला हो है। खोइवा खोलाको पानी चाहिँ यस्तो छ। हजुर, स्मल रिभर,
रिभर भनेको चाहिँ के हो? खोला,
स्मल रिभर हो यो।
सानो खोला। रिभर झरना नि, रिभर भनेको झरना हो, खोला पनि हो।
ल जाउँ।
यो पानी नि उता पर
फल्स भन्छ झर्नालाई, फल्स।
यो खोला कहाँको भनेको चाहिँ हेर्दैछ सानो बाबा। बिचको चाहिँ खतरनाक छ।
हाम्रो पाङखाङ गाउँ चाहिँ यही गाउँ है, पाङखाङ गाउँ। ओहो दाजु सेवा है, नमस्ते। अनि खाट्ने दाजु ए गाई गोरु चाहिँ खाङ्सी हो? ए मकै ओक्छ। कहाँ चाहिँ मकै चाहिँ दाजु?
म त बाहिर
ए ज्यू ज्यू, सन्चै चाहिँ ल लु खारिने ल।
सन्चाङै छ
ओको आफ्नो गाई चाहिँ गोरु चाहिँ रहेछ हौ, बलियो बलियो रहेछ गोरु चाहिँ। ल कुन चाहिँ ठाउँ नै दाजु कहिलेकाहीँ? ज्यू ज्यू, ल ल युङ्सा ठाङ्गा है दाजु, युङ्सा। नेपालको झन्डा तिम्मा मावि है त,
जुनहरू चाहिँ गएछ है, जुन र घाम चाहिँ गएछ।
तिम्मा मावि हो यो
तिम्ना पो भन्ने रहेछ तिम्मालाई त।
तिम्मा।
तिम्मा एकचोटि यहाँ पढ्नु आएको एकचोटि हो बाबा।
कहिले?
एनुमा एनुमा कसको गाडी हो यो?
मिदास अङ्कल खोलो जाँदैन, बिग्रेको छ। बिहान गइहाल्छ नि जाने भने त।
बाबा होइन के गर्नु फेरि पर किनिदिनु, फेरि टोकाएको आउँछ,
हजुर। हामी चाहिँ अहिले तिममा आइपुग्यौँ, गैरी टोल।
कति दुखी हुन्छ अनि पछाडि मारिदिन्छ है।
यो चाहिँ गैरी टोल भन्छ, गैरी टोल के यो
हजुर मैले 5जना मान्छेले देखिसकेँ यहाँ यो तिमाको मान्छे।
तिममा।
सबसे भन्दा ठुलो बाख्रा बाबा, हाम्रो त सबसे भन्दा ठुलो बाख्रा पनि थियो है।
अब चाहिँ हामी रोड छोडेर ओह्रालो लाग्दैछौँ। ऊ त्यो बाटो सधैँ जाने हामी, त्यो ढल्केबरको बाटो, त्यो पारीको। यता चाहिँ रिमचिम छिनामखु देखिँदैछ। लु हिँड नानी हो अब। त्यही पुग्नुपर्छ त्यो घुम्तीमा, त्यो रोडमा।
त्यो सिमेन्टको रोड हो।
सिमेन्टको रोड होइन, त्यो त पिच रोड, पिच रोड।
हजुर पिच रोड भनेको
अल्ला कताको बनाउँछ त रोड त। ल हिँड न, बाख्रा हो।
ऊ बाख्रा हाम्रो जस्तो बाख्रा छ।
अब चाहिँ ओह्रालो, अब चाहिँ हामी रोड छोडेर ओह्रालो शिवली पाखाको बाटो लाग्यौँ।
यो हेर्नुमा उयो पाटा देख्दैछु नि, त्यो त हाम्रै पाटा हो।
अब यहाँबाट चाहिँ घुम्तीमा पुग्छौँ, त्यहाँ चाहिँ अटो चढेर जान्छौँ हामी।
बाबा हाम्रो पाठा त होइन, त्यहाँ त दुईटा हाम्रो पाठा जस्तै छ, सेम टु सेम।
हो, त्यस्तै रहेछ नि।
त्यो मान्छेले बेचिदिनु भएको रहेछ है,
होइन होइन नि, उनीहरू के हो त?
के हो? हजुर अनि बाख्राहरू सेम टु सेम छ।
उनीहरू के हो? पुलको बाटो अब।
ए होइन, पाल्पा रहेछ,
हजुर,
सिमेन्ट भनेको पाल्पा रहेछ, सिमेन्टको बाटो भनेको पाल्पा।
पुल हो नि त अब यता त। हेर्नु है, अहिले चाहिँ हामी बमखुवा खोलाको पुल तर्दैछौँ।
अब पुल चढियो हजुर बाबा,
यो चाहिँ शिवली पाखाबाट ओह्रालो झरेपछि अहिले साल लगाएको नयाँ पुल छ यो बमखुवा खोलाको।
बाबा पुल हल्लाउँथे हामी दुईजना भएर मजा।
हजुर, ल हिँड न, ल लु भयो, ल हिँड। के गरेको?
घर उहरू गर्नुहुन्छ नि।
ल हिँडौँ न, पुल चोयामा ठोकिन्छ। ल हिँडौँ हिँडौँ, राम्रो छ खोलाहरू। चोया निकालेको रहेछ यहाँ चाहिँ।
मजा आउँदैछ, मजा आउँदैछ।
हजुर हो, बमखुवा खोला, बमखुवा खोला त्यस्तो ल खै अगाडि हुन्छ किनभने अगाडि म गएँ त खोला त बग्दैछ हौ। ओइ नानी, ओइ नानी बाबुहरू, धान हो यो चाहिँ, धान
के बाबा नसपति
होस्, त्यो नटिप्नु नसपति हो, खोरमा झरेको हामी दावा।
हाम्रो घरमा नि छ सानो बाबा
हजुर, ल हिँडौँ न।
ल तल छ है।
यो चाहिँ पिखुवा खोला है, पिखुवा हजुरहरू, पिखुवा रिभर त्यो माथिबाट बगेको छ। त्यो चाहिँ माथिल्लो चाहिँ धजेको जङ्गल, धजेको जङ्गल। अहिले चाहिँ हामी पिखुवा खोलाको पुलमा आइपुग्यौँ। रिमचिम पुच्छर बोकिराख न।
100 रुपिस भेटियो गाइस, 100 रुपिस यहाँ थियो।
ए त्यो कहाँ थियो? त्यस्तो त टिप्नु हुँदैन हुन्छ। लु हिँड, के के किनी खानु।
100 रुपिस।
त्यहाँदेखि चाहिँ 100 रुपिस भेटेछ बाटोमा र देखाउँदैछ यहाँ, खुसी हुँदै नै। कसले झारेको होला?
चप्पल झरेको खुट्टामा
ल हिँडौँ नानीहरू।
यहाँ चाहिँ तल खाजा खाँदै हुनुहुँदो रहेछ खेतालाहरू धान गोडेर। नगरौँ त्यस्तो किराहरू मार्नु हुँदैन। कस्तो खोला है आमा, खोला चाहिँ कस्तो ठुलो छ हौ। आमामा, खोला चाहिँ जस्तै खोला चाहिँ ठुलो हौ यो चितुवा खोला।
बाबु फ्याँक्दिउँ
ल नफ्याँक न, फोहोर हुन्छ, बोकिरहेको डस्टबिनमा हाल्नुपर्छ, डस्टबिनमा हाल्नुपर्छ। आऊ जाउँ। प्रताप सर के छ त प्रतापजी हाल खबर नि?
एकदमै आरामै।
आराम कुशलै? ल ल। अनि कता पुगेर आउनु हो?
आज भोजपुर गइएको थियो,
भोजपुर बजार। के ल्याउनु भयो अनि चाहिँ?
सुँगुर पाठा।
कसरी छ पाखा चाहिँ?
ए महँगी, 8-9 हजार, 5,500।
महँगो छ है? कति हाल्नुभयो अहिले?
त्यो सानो 5,500मा लिएर आउनु।
अस्ति पहिले पनि 6000 हाल्यो एउटा ल्याएको। के साह्रो महँगो हो अहिले त।
9,000, 9,000 अरे, 8,000 अरे, 5,000।
आमामामा पाखा त किनिसक्ने छैन हौ, साह्रै गाह्रो।
कता नि यताबाट पाउनुपर्छ?
यताबाट जुका छ र झ्याप्टो रहेछ र तिम्माबाट आएको।
सर्टकट झर्नु भएको यताबाट।
अँ सर्टकट तिम्माबाट।
यता पनि।
हजुर, नानीहरूलाई पढाउँदै गएको नि प्रताप सर। ल हस्, हुन्छ, छुट्याएको है त।
ल ल लु, हुन्छ, लु ल।
ल हस्
बाबा उयो तल झोपडी छ, झोपडी उको धानको।
है, ल जाउँ ल। अँ ल हेर्नु।
यति मात्र बनाएको भन्नुहुन्छ त है, धान छँदैछ नि। मजा आउँछ।
ए जतै पनि खोल्छ झर्न।
बाबा रिभर
अँ फल्स फल्स।
फल
अँ
उता पनि रिभर।
यो पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ नि, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ होइन।
छाता छ मेरो।
अब चाहिँ हामी दावाको घुम्तीमा आइपुग्न लाग्यौँ। त्यहाँ चाहिँ मैले अटोलाई बोलाएको छु, सुरज सर आउँदै हुनुहुन्छ। सुरजजीको अटोबाट चाहिँ भोजपुर जाँदैछौँ हामी। अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ रिमचिमको पुच्छर सेती बगरभन्दा अलिक मासतिर छौँ। हजुर, रिमचिमको पुच्छर सेती बगरभन्दा मासतिर हो यो। चितुवा खोला बगेको छ छङछङ, पाटामा धान खेती हरियो है। ल सर, पानी नै पानी।
यो पनि हाम्रो कतिवटा खोलाले चढी,
ए खोलै खोला, हाम्रो गाउँघरमा त पानी नै पानी छ, तगो त्यो त।
चारवटा खोलाले चढिसक्यौँ
आमा, जलस्रोतको धनी देश नेपाल भनेको त्यसै होइन नि त, जहीँ पनि धनी।
बाबा। हामी पाँचवटा खोलाले चढिसक्यौँ।
हजुर, पाँचवटा खोला नि, पहिले घट्टे खोला तऱ्यौँ होइन, खोयुवा खोला, उमा त्यो चाहिँ पाङखाङ, तिम्मा, त्यो चाहिँ रिमचिम। यत्रो टाढोबाट हामी आएको।
ए फोन त बाबा
आमा, फोन आएछ मेरो। त्यो चाहिँ सेती बगर पुल नानीहरू। अँ, ऊ सेती बगर यही हो। आमा, गल्यो गल्यो।
गलियो गलियो,
ठिक
पसिना निक्लिन्छ,
पसिना फेरि भयो, त्यता नि गलियो।
गलियो।
जाउँ, अहिले अटो आइसक्यो पर। ऊ त्यही पल्लोमा हो अब त, ऊ त्यही डिलमा छ अटो।
कहाँ अटो
अँ टेम्पो ढुङ्गा अटो निस्केको नि चेपबाट ल्याउँ,
आचु मजा मजा आउँछ
चिसो पानी।
चेपबाट रहेछ। ले जाउँ,
एकदमै।
लिनु, चेपबाट पानी निस्केको छ।
कति चिसोले चाहिँ यो घाउ नै चलाउनु छोड त्यसले गर्दाखेरि।
लु हिँडौँ, घुम्ती आइपुग्नु लाग्यो,
के गाडी
त्यहीँ छ घुम्तीमा।
मलाई चिर्का लाग्यो।
हो ल
के पायो?
हजुर, उहाँ हो सुरज अङ्कल। सुरज अङ्कललाई चिन्यो बाबुले?
चिन्दैन, मेरो साथीको बाबा हो।
चिनेको छैन? हजुर नमस्कार सर, नमस्कार सुरज सर। ल निकै वेट पो गर्नु पऱ्यो है तपाईँलाई, हामी नानीहरूले गर्दा अलिक लेट भयो।
10 मिनट पछि भर्खर आइपुगेँ। होइन सर,
ल सुरज सर, अनि आराम कुशल है।
एकदमै।
आज त हामी मात्रै नानीहरूसँग हो।
भाउजू पनि हुन्छ कि? ए नानीसँग मात्रै।
हजुर माथिल्लो है स्टल रहेछ केटोको,
के भयो, टाउको दुख्यो? होइन, ए स्टाइल हो यो, सिकाउने स्टाइल हो।
सिकान स्टल रहेछ, सिकान पुग्छ।
सम्म गाडी घुमाउँछु यहाँ
हस् हुन्छ सर। ल एक मोबाइल खस्यो सर तपाईँको, आइपुग्यो अब चाहिँ बुने।
बाबा गाडीलाई
हजुर गाडीमा नै मात्दैन त अटोले त।
तिमी हाम्रो
रिमचिम गाउँ कस्तो राम्रो देख्यो यहाँबाट, तिम्मा पाङखाङ माथि कुहिरो मण्डल भएकोबाट आएको कुहिरो गाडीतिरबाट हामी चाहिँ।
हामी घाम भोको आइपुग्यो।
हजुर यता आउनु अलिकति। ल सुरज सरले टर्न लिनुभयो। ओके छ त। ल आऊ बाबु नानीहरू, ल कसम बुनु।
बस्नु छोरी,
ल छोरो आऊ, मात्दैन मात्दैन, यो त फोबिया छ कि। ल आऊ है, आऊ है, चढेँ म त, फोबिया छ साथीलाई त।
आउन आउन आउन। के भयो?
र दुईजना आउँदै हुनुहुन्छ है सानोबाट, हाम्रो रूपक सर र जीवन सर होइन, रूपक सर र जीवन सर होला उहाँहरू।
दुईजना दुईजना आउँछ भन्नु त, को आउँदैछ?
हजुर।
चिन्छु।
अनि मेरो छोरी हो नि त सैसा,
ए कति क्लासमा हो?
6मा
ए
ठुली सिरियलको बाल कलाकार उयो त सर।
ज्यू ज्यू, ए हजुर हजुर हेल्दी भयो। अघि त एकदमै हिँड्नुमा त रिसाएको रिसाएकै, गाडीमा जाने भने गाडीमा चढ्ने बानी भएछ कि नानीहरू, अनि हिँड्नु भनेपछि त मरे जत्तिकै गर्छ क्या।
हजुर, भोलि पनि स्कुल छुट्टी होला, पर्सि पनि।
भोलि लाग्छ होला, पर्सि र निकोर्सी के अरे सर।
मेरो चाहिँ अब भोलि म आफै बोक्छु
हजुर
होइन भोलि
कि।
भोलि लाग्छ होला, पर्सि र निकोर्सी। के छ त है, मार्दैन कि कान्छा?
आयो लेख्न
मार्दैन नि, यस्तो मार्छ त।
दिपक सर अस्ति आउनुभयो, दिपक सर।
हजुर हजुर आउनुभएको छ।
त्यही त।
हजुर खोला खोला न तिम्रो सिनेमाहरू कस्तो राम्रो देख्यो यहाँ। म अटोमा भर्खर आउँदैछु नि, म दावा चाहिँ आउँदै गरेको, के अरे भोजपुर चाहिँ आउँदै गरेको, नानीहरू लिएर आउँदैछु। के खाएको सानो चिप्स खाएको
कुरमुरे साह्रै डह्रो छ।
कुरमुरे हो, डह्रो छ।
खोर्सानी दह्रो छ, खोर्सानी दह्रो छ भन्दैछ।
जित कुमारसँग जाने त होइन, तिमीहरू दावाको लास्टमा पानी आएर के जित कुमारसँग जाने भन्दै पानी नपरिन्जेल चाहिँ
घर मेरो भोजपुर जिल्ला ढाक्टा जाने।
साथी हो भोजपुर आइपुग्यो है।
भोलि हामी बिहान भेट्छ सर होइन?
भोलि कन्ट्याक्टमा रहौँ, कन्ट्याक्टमा रहौँ।
अनि सर हामी बेलुका भेट हुन्छ।
जीवन सरहरू कता आउनुहुन्छ त्यहाँ फेरि भेटौँला नत्र है।
म बेलुका आउँछु नि त, भेट्न आउँछु।
यता बसेको कता हो तपाईँ?
म दामै बसेको सर।
ए उहीँ फर्किनुहुन्छ?
दामै
ए ल लु लु।
बाबुहरू
हुनुपर्छ कहाँ मातेर हुन्छ अहिले, पछि त दयाङ राई पछिको हिरो हुनु परेन।
केटोलाई हिरो बनाउनुपर्छ केटोले। ए बुने तिम्रो ब्याग
अनि हिरो भए पनि माथि चिन्ता के गर्नु दाजु रहरले होइन बरु।
ल बुने, हेर्नु हेर्नु कता गयो
हेलो
छोरी बाबा बोलाउनुहुन्छ।
ब्याग बोक तिम्रो ब्याग। ए ल मेरो पनि ब्याग त खोलिगएछ त, यस्तो बाहिरतिर बनाउनु पर्ला।
इच्छा बिग्रेछ माथि चार भन्दा मुनि बनाउँछ सर।
चेन बिग्रेछ होइन, यो लाग्छ ब्याग
होइन ब्यागमै छ तर ऊ
ए
लागेछ। हवस् हुन्छ सर, ल बहिनी भोलि भेटौँ है, कन्ट्याक्टमा रहँदै गरौँ ल।
सर भोलि भेटिने भाइ।
ओ कान्छ हिँड्नुमा कस्तो लाग्यो त? खोइ हाम्रो सानो चाहिँ यहाँ रहेछ कान्छ त। भोजपुर बजार आइपुग्यो अन्त त्यो किन खेलाएको?
छ।
प्लास्टिक अझै छ र?
कति डर रहेछ यो त। यसको टाटा फिस भएको छ नि त यसको।
यो चाहिँ विद्युत प्राधिकरण बिजुली अफिस के हेर्नुमा, यो
के बिजुली
बिजुलीको अफिस। आज हटिया पनि हो। बसौँ न मोमोहरू खाएर जाउँ अब है सानो, चाट लिएर बसौँ न त। दाजु नमस्कार छ दाजु, के छ दाजु खाजाहरू हामीसँग? चाउमिन मोमो छ? मोमो दिनुहोस् न 3 ठाउँ है, मोमोहरू खाइदिउँ न त।
खोइ त्यो पत्ता के
ल बस्छ नानीहरू, बसौँ न त चट्ट है बा यता।
गर्मी भयो बाबा।
गर्मी हो, गर्मी भइहाल्छ नि,
सब्जीहरू चाहिँ
गर्मी त यस्तो छैन अझै।
ठिक छ छैन
ल आयो है नानीहरूलाई।
गर्नुहुन्छ।
के खाने? चिसो खाने? नखानु? अन्डा खाने सर? अन्डा एक खाने?
म चिनेँ एकचोटि मान्छे
एक अन्डा दिनुहोस् न दाजु।
बहिनीहरू बहिनीहरूले देखेको छ, पर्सि त बहिनीहरूले यो होइन म गएर ल नमस्ते गर्छु
तातो छ हो? कस्तो छ? मिठो छ? ठिक छ है।
त्यो ड्रेस चाहिँ होइन सानो बहिनी चाहिँ अलिक अनुहार जस्तो होइन
अन्डा आयो, ल खाउँ अन्डा।
प्रायः गाउँमा यस्तो गर्नु जाउँ न अनि भोलि पर्सि
सानो मोमो खायो?
गयो होला, तिमी गएछ, नानीहरू लिएर गइरहेको छ।
ठिक छ ल। सानो खाऊ, अन्डा खाऊ न।
त्यसो चाहिँ म कहाँ म नभएको कुरा गर्दिनँ, मलाई
अन्डा खाऊ न पनि भाइ,
त्यही भनेको र
खाइसकेको।
यहीँ छ त, खाऊ न।
आउने दिन चाहिँ म भित्र
त्यो तपाईँको भएको
होइन म नखाने, म नखाने, खाऊ न।
भागेको र लाग्छ भने अनि के छ
के चाहिँ
अन्डा म खाँदिनँ।
यत्रो दुई तिनवटा गर्ने रहेछ।
मोमो खाने मोमो खाने? मैले एउटा दिएँ।
हजुर।
मोमो खाने? माग्दिउँ।
चिसोहरू खाने? चिसो नखाने?
बाबा
जानु जाउँ है। कति भयो नि दाजु हाम्रो?
कता टिका लाग्यो?
पानी नाङ्गो पानी 265 भयो भन्नुभयो, 265 कति भन्नुभयो? ल होइन भाइ, अब खाजा खाएर हामी चाहिँ जाँदैछौँ है।
मात्दो रहेछ केटोलाई।
टेम्पोमा चढ्यो।
अनि सुरेश चाहिँ के छ त?
हजुर ठिक छ हजुर।
ए ठिकै छ है, पुरा अनि थकै लाग्यो।
हजुर यस्तै हट्यामा पुरा गलेर
अनि मिल्यो सर
हो ल है, ल भेटौँ भेटौँ भेटौँ।
तपाईँको सहर आएको है, गाह्रो पऱ्यो नि।
गाह्रो पऱ्यो नि हौ भोजपुर बजार आएको त।
किन्ने के छ नानीहरूलाई चाहिने?
नानीहरूलाई यसो कपडा लगिदिएको, आफैलाई चाहिँ धेर भएछ।
होइन हेर्नुमा के कपडा किन्नु कि? सेन्डो दिनुहोस् न सर यता नानीहरूको लागि। तपाईँ चाहिँ के किन्नु सर?
म चाहिँ केही नकिन्नु होला हजुर सर।
हो मिल्न सर त लिइसक्नु भएछ एक झोला।
मैले त एक झोला
लिइसक्नु भयो।
अझै फर्किनु मिल्छ सर?
म फर्किनु पर्नेछ हौ।
14,070को सपिङ, 14,070को।
सपिङ हजुर।
70को भयो।
ल ल धन्यवाद।
उहाँलाई त्यति फाइदा गऱ्यौँ नि हामीले।
ल राम्रो राम्रो एकदमै।
14,070को।
आजको सबैभन्दा मैले नै हो धेरै व्यापार गरिदिएको उहाँको।
ए ल
नानीलाई त स्यान्डो यतिको हुन्छ त,
यो अलिक सानो हुन्छ।
ठुलोमा रहन्छ हजुर।
ए सेन्डो रहेनछ नानीहरूले हुने खालको। भेस्टहरू
बेसी छ
भेस्ट लाउने हो पनि नलाउने?
बेसी सब यस्तै यी बाबुहरूलाई हुने खालको यस्तो खालको
ए ए छोरा मान्छेले लाउने खालको यस्तो उ चाहिँ छ।
लट्टा।
के गरिदिएको हुन्छ यार है। यो सानो सानो थोत्रे घर छ, भत्किएर राख्नु छैन, भाडा साडा दिँदैन।
नानीलाई बाबुलाई नानीलाई
अलिक ठुलो दिनुपर्छ, यो मोटो छ त दाजु। लु सर हजुर।
एक नम्बर हो, उहाँको पनि मेरो एउटै हो।
ए हस् हुन्छ ल
देऊ।
हस् हस् welcome हजुरलाई।
धन्यवाद है तपाईँलाई धेरै धेरै। हजुर
त्यो लाने बाबु हुन्छ, त्यो लाने।
मन पऱ्यो? ल हस् सर, फेरि आवश्यक पऱ्यो भने सामानहरू यसो लुगाहरू किन्न आउँला नि है, लुगै।
हुन्छ हुन्छ हजुर, धन्यवाद हजुर। हस् हुन्छ हजुर, हस् हुन्छ, welcome.
हस् हुन्छ। पर्वत के छ हौ कताबाट?
बाबा
खै देमा?
उदेमा ऊ टमाटर बोक्ने हौ।
ए सेन्डो त हेरौँ न त कता छ।
बाबा उतै पर छ कि
हजुर यी कपडाहरू किन्दैछ नानीहरू। ल नमस्कार भाउजू, नमस्कार भाउजू।
नमस्ते नमस्ते काका, नमस्ते।
सन्चै हुनुहुन्छ? आइपुग्यौँ हामी पनि धेरै समयमा।
ए आइपुग, हिँडेर आउनु भएको?
हिँड्दै हिँड्दै।
ए
सेन्डो किनेको उदेमा।
के खानुहुने यो फ्रुटीहरू लगेर जानु, फलफुलहरू के छ उहरू, कोलाहरू लगेर जाउँ न, कहाँ पाउँछ हौ कोला?
हो, के खानु
के 10 रुपियाँ 10 रुपियाँ दिँदै रहेछ।
अरे 100मा लानु भन्नुहुन्छ त।
अनि 3 पैसा बढी भयो नि त। यो त काँक्राको झनै।
अन्त
एक कोसाको दिनु न, एक कोसाको दिनु, नभए झिक्नु, हामी खान्छौँ।
एक कुसाको दिइराख्नु न भाउजू।
एक कोसा झिक्नु, 10 रुपियाँ दिनु न एक कोसाको।
एक कसैको चाहिँ कति? तँ पनि भेटेकै?
अनि घाटा पर्छ, म घरमा लगेर बेच्छु 120मा, अनि यहाँ किन बोक्नु भनेर पो त।
120मा कि? ए हजुर। के ल्याऊ पसलबाट खोइ खाउँ न, ल जाउँ। अब यी नानीहरू
यी दाईको जस्तो मेरो पनि दुईटा किनेको। ग्रेडिङ
ग्रेडिङ्स
ग्रेडिङको लागि ट्रेनिङ किन नराखेको? पर्सि र निकोर्सी छुट्टी छ।
कहिले ट्रेनिङ छ अरे?
अस्तितिर ट्रेनिङ भएको ग्रेडिङ र एक्सन।
कहिले भएछ?
अब आउनु अब कहिले जानु भने ग्रेडिङ भन्नु साह्रो दियो। के
टमाटरहरू एकै वर्षमा फल्दैछ खोर्सानी त नि यता।
खोर्सानी फल्छ त, खान्छ एक वर्ष नि फल्छ।
अँ यहाँ
अघि त
यसपालि ल्याउनु भएको होइन अस्ति यहाँ हुँदा।
इस्कुस
ल
गीता त आयो लुगा
गोठाला त के को गर्ने, खेल्दै बसियो।
उफ्रिँदै खेल्दै मोबाइल हेर्दै नानीहरू।
लेवासाहरू गीता लुगा सुगाहरू लिएर गएछ नि।
कता गयो नि जितान चाहिँ?
बाउको पनि लुगा धोएछ त्यही बार।
ल भान्जी हात खुट्टा धुँदै हुनुहुन्छ।
हजुर, हात खुट्टा पो धुँदै गरेको माइली भान्जी परे बजारमै हुनुहुन्छ।
माइली चाहिँ भान्जी चाहिँ ए माथि हुनुहुन्छ होला, मैले त देखेँ। भाउजू यो यिनीहरूको लुगाहरू माथि माथि निकालिदिरहेको छु।
यही सबै
आइपुग्यो है अब, आइपुग्यो ल।
जाऊ न त।
ढोका खोलेर पस्यो,
बाबा यो ढोका खोलिँदै छैन।
तान्नुपर्छ नि यता। खै म खोलिदिन्छु त।
पसिना आयो बाबा।
यसो ल तानु ल।
बस्यो।
What's happening?
तिमीहरूको यो बेस्ट बेड रेस्ट है।
यो झ्यालदेखि सबै तर्किन्छ बाबा। यत्रो ठुलो भएछ। के? झरिछ। ल।
यो तिम्रो किताब।
धोएर कपडा यति धोएर गएको हामी गाउँ। हेर्नु बाबा, कपडा के यति धेरै धोएर गएको हामी।
हजुर हेरेर ठिकै छ। यहीँ पनि छ कपडाहरू झुन्डाउने, कहाँ कहाँ राख्ने ल यो कपडाहरू है।
ताइक्वान्डो इचड्रो।
ल पट्टाहरू राख्ने। कार्टुन पो किनेर ल्याइदिनुपर्छ क्या माथिको कार्टुन के यहाँ त्यत्तिकै राख्ने नि त।
कार्टुन?
कसको आउँछ पर्छ।
हेर्नु बाबा, मेरो लग्दैन।
हजुर
मेरो बुक कहाँ? तिम्रो बुक कपीहरू थाहा छ।
भाइरल हुने भयो मेरो घर।
हजुर, मेरो
हो नि हो।
किताबहरू मात्रै थन्काउनु।
यो सानो आई तिम्रो, यो मेरो हो एक्स्ट्राको भयो।
मिलाऊ किताबहरू सब।
मेरो
के छ?
अहिले आइपुगेर नानीहरूसँग।
आम्मामामामामा, ए चप्पलसँग पो फेरि।
हुन्छ हुन्छ, भइहाल्छ नि।
ओ के छ? अहिले आइपुगेको? आम्मामामा, खै नमस्कार गरेको?
खै दिइहाल्यो, नमस्कार।
ल भाग्यमानी ल होइन।
दाजु नि हजुर।
कति बजी आएको? हिँडेर आइस? आमामा पसिनैसरी भएछ केटो त।
ए भाउजू, ए नानीको लुगाहरू
हजुर। ए पसी।
पसिनैसरी भएछ केटो नि केही।
किताबहरू पनि पानी हालेन नि।
ए
सानो एक्जाम बोर्ड।
खोला खानुहोस् न हजुर।
म चाहिँ यस्तो बसेर देखेँ चाहिँ सुत्थ्यो मलाई।
हामी त पर खाजा खाएको।
हो त्यसरी सर्ट सर्ट राख्नुपर्छ छोरी,
बाबा, यो त तपाईँलाई लैजाने हौ।
अँ त्यो त लगिदिन्छु, लुगा बढी छ।
सर्ट सर्ट राखेर। कहाँ अब होमवर्क गर्नुपर्छ?
कहाँ लाग्नुहुन्छ?
कति दिन छुट्टी ऊ भइसक्यो नानी?
तेरो कोठा सफा गर्न कान्छी।
अँ कोठा सफा गर।
3 दिन।
एकछिन मान्छेहरू आउँछ हेर।
अब तिमीहरू छाडा नहो है।
सानो
मान्छे आउँछ अरे, भरे फेरि ढिलो हुन्छ।
हजुर, म त भराएर मेरो एक्जाम बोर्ड।
राखेको भात खान आउँछ र काँक्रा दिनभर राखेर।
खाऊ नानीहरू।
यिनीहरू काँक्रा चाहिँ रुचाउँछ मजाले।
अँ अघि दाजुले फोन गर्दा त हामी त कहाँ पो थियौँ,
खाना तरकारी बनाएको म चाहिँ
भर्खर
तिम्मातिर पो थियौँ होला।
अनि भर्खर उमा पो आउँदैछु भने थियो माथि बिरिन्दाको भात।
तिम्मा त झुका छ भनेर तिम्माबाट अनि तल सिबोली पाखा झऱ्यौँ, त्यहाँ त घुम्तीबाट आएको।
अरे साँच्ची रहेछ त्यो के अरे प्याज पनि ठिकै हो।
हामीले दुई ठाउँमा होइन त्यो मैले माछा देखेको।
कहाँ
माछाको बच्चा समाउनु खोजेर ढिलो भयो भन्छु त। दाजु काँक्रा खानुहोस् न,
खोलादेखि अलिकति उता छ त।
म खाइसकेको अहिले खाएर कोला पनि 9वटा पो खाइयो त हौ।
नखाने? ठिकै छ त। खाँदैन खाँदैन हजुर,
पकाएको छ।
खाँदैन।
दाजुले भात पकाएको आज, तरकारी पकाएको तितो न तितो।
हामी त
म अहिले बनाएको त तिमी मनै पर्दैन, तिमीले बनाएको नै मिठो हुन्छ।
त्यही त नि
मसला धेरै लाउँछु कि
देवा मसला धेर, नुन धेर।
मैले बनाएको चाहिँ साङ्नुवाले चाहिँ मनपर्छ नि।
ल भाउजू, हामी चाहिँ एकछिन त्यहाँ पुरानो बस पार्कतिर जाँदैछौँ है सानोसँग। अहिले चाहिँ हामी त्यहाँ पुरानो बस पार्कतिर जाँदैछौँ।
देखिन बाबा, तौली तौली तौली।
उता काठमाडौँबाट जीवन थापा क्षिति सर आउँदै हुनुहुन्छ।
तौली एनिमलले दिइरह।
उहाँ चाहिँ thank you सिनेमाको लगानीमा बन्दै गरेको सिरियलको डिरेक्टर अनि स्क्रिप्ट राइटर हुनुहुन्छ।
तौली
उहाँसँगको साथी रूपक रम्तेल साथी पनि आउँदै हुनुहुन्छ।
बाबा, एउटा कुरा
उहाँलाई लिनको लागि हामी जाँदैछौँ सानुवासँग। अब सानो, आज चाहिँ उहाँहरू काठमाडौँबाट आउनुभएको, चाँडै आइपुग्नु भएछ। अहिले भर्खरै कल गर्नुभएको थियो, देउराली आइपुगेँ भनेर।
अब
अब चाहिँ आइपुग्नु सक्नुभयो होला,
बाबा कहाँ आइपुग्नु भयो अरे?
देउराली आइपुग्यौँ भन्दै हुनुहुन्थ्यो।
देउरालीमै भन्नुभएको तपाईँहरूले?
चिन्छौ तिमीले जीवन अङ्कललाई?
चिन्दिनँ। अह, एनिमल चिन्छ है।
हेर्नुमाले चिन्छ अरे। खै सानो चाहिँ कता हरायो? ए यहाँ रहेछ हाम्रो सानो त। ए बहिनी नमस्ते, अनि सन्चै हुनुहुन्छ? पहिला त माथि थियो बाटो सानो, माथिबाट थियो बाटो हाम्रो उता माथि मान्छे हेर्दैछ नि, माथि त्यही नै मूल बाटो पहिलेको।
हजुर, कहाँ? खोइ कहाँ? हाम्रो उयो मान्छे हिँडेको रेड कलरको
उता यता बाटै थिएन,
त्यो बाटै थिएन।
बाटै थिएन, यता यस्तो घर नै थिएन, रोड नै थिएन। त्यहाँबाट हिँड्थ्यौँ हामीले दुईजना। हजुर ल ओ सरहरू है आइपुग्नु भयो, कति चाँडै आइपुग्नु भएछ। ल नमस्कार, नमस्कार है, नमस्कार
आज मौसमले साथ दियो। नमस्कार नमस्कार
नमस्कार।
सर।
नमस्कार।
हजुर नमस्कार है सर।
अघि यतैबाट जानु हुँदै थियो कि हजुर?
ज्यू म यतैबाट अघि गएको सर।
ल आराम हजुर?
आइपुग्यो सर।
हजुर एकदम आरामै।
ल ल ल ल ल।
अनि के छ सर, ठिकै हुनुहुन्छ?
अनि यहाँ अहिले एकदम ठिक छ हजुर। हजुरहरूको के छ?
म त यहाँ आउँदा सधैँ बस्ने ठाउँ हो नि
त्यही र त हाम्रो सर
सधैँ यहीँ नै सर।
यहाँ ठ्याक्क उहाँ आउँदै
हो त्यसमा ज्यू हो
सुषमा होटेल भनेपछि सरको अब एउटा ऊ भइसकेको थियो, ठिक छ हजुर। अब कहिलेकाहीँ परपाहुनाले कहाँ कहाँ पुऱ्याइन्छ होइन, अब यसो उसो हुँदाखेरि उहाँलाई पनि सहज होस्, त्यही हो हाम्रो भोजपुर आउँदा स्वागत होस् होइन।
ज्यू ज्यू हजुर हजुर ज्यू हजुर ज्यू
जे होस् अब हाम्रो सरलाई चाहिँ राम्रोसँग व्यवस्थापन भइदियो भने हामी जहाँ भयो नि ढुक्क छौँ है हजुर।
ठिक छ एकदमै। हजुर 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 हो त सर।
मेरो यहीँ बढ्नुपर्छ भन्ने छैन,
हजुर
रोजन दाजुको
नराम्रो छ भने कुदेर आइहाल्नुहोस् है।
हजुर हवस् हुन्छ सर, भइहाल्छ नि।
मेरो चाहिँ पुरानो ग्राहक। ल ल अहिले कहाँसम्म
हवस् त
बाबा
कि हजुर?
हामी यहाँ पर बस्छौँ कि म।
बाबा बाबा
हजुर
हजुर
अघिको बाइक देख्नु, त्यो रोजन दाजुको जस्तै छ अघिको बाइक।
के जति ए रोजन दाजु कस्तो छ? अनि के गर्नु लागौँ सर है त, खै के छ ब्यागहरू
लु लाग्नु
त्यही र त चिया खाउँ भन्दा नि मान्नु भएन, अब नभए जाउँ
दिनुहोस् न। हजुर ल
होइन, उहाँले कुरिराखेको छ।
सबैजना चिया।
चिया खाउँ न त, चिया खाएर जाउँ त।
हजुर नभए जाउँ न त चिया खाउँ अनि त्यहाँबाट लागौँ न, के भयो त हौ।
चिया खाएर जाउँ जाउँ
हजुर
यसो एक कप चिया मेरामा आएर नखाइकन जानु
न। हो त सरकोमा त खानु पऱ्यो नि त चिया त। हजुर हो त अनि सर।
बसाइ जहाँ हो अब उहाँ नयाँ सर आउनु भएको छ, सुषमा होटेलै देख्नु भएको छैन, बाहिर बाहिर सुषमा होटेल देखेर त भन्नु अब भेट नभएको भए अर्कै कुरो हुन्थ्यो, भेट भइगयो।
ज्यू हजुर ज्यू म त हजुर ज्यू हजुर हो त सर। आजै मौसमले साथ दियो जीवन सर एकदमै।
एकदमै एकदमै राम्रो, एकदम मजाले साथ दियो आज।
हजुर ज्यू हजुर
मौसम दसैँ लागे जस्तो भयो नि हजुर।
हजुर म त रूपक सर पो आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ त, उहाँ सर हुनुहुँदो रहेछ नि। हजुर रूपक सर पो आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर ए होइन, उहाँ चाहिँ हाम्रो
ए ज्यू
क्यामेराम्यान सर, धेरै लामो समयदेखि काम गर्नुभएको, धेरैवटा टेलिसिरियलहरू छन्।
ए हजुर सर ज्यू ए हजुर हजुर ज्यू नारायण सर ए ज्यू ज्यू हो
नारायण जीसी सर धेरै अनुभवी होइन, अहिले चाहिँ thank you सिनेमाको प्रोजेक्टका लागि।
हजुर प्रोजेक्टको लागि क्यामराम्यान सर।
हजुर
यता चाहिँ हाम्रो Jeevan Thapa Chheti sir, thank you सिनेमाद्वारा चाहिँ होइन अब लगानीमा बन्दै गरेको फिल्मको
हजुर भन्दै गरेको निर्माण हुन लाग्दै गरेको रहेछ।
स्क्रिप्ट राइटर अनि डिरेक्टर पनि लगायत क्यारेक्टर सबै नै होइन।
हजुर
अब के के परिआएको खण्डमा पछाडि नहट्ने।
त्यो के के परिआउँछ सर हेरौँ होइन, वर्ष दिन हट्ने। अनि के छ?
हजुर न नमस्कार अङ्कलजीहरूलाई गर्नुभएको
नमस्कार, मलाई चिनिनु? जीवन अङ्कल भने मै त भने
जीवन अङ्कल चिन्यो त?
चिन्यो।
ए हजुर नाजी सर, त्यसैकारण दर्शन गरेर फेरि तपाईँ।
हामी त निन्द्राले पो जुलुम भएको त।
ए है अब रेस्ट गरौँ न।
निन्द्रा त सुत्दै सुतिएन भने
हजुर
गाडी कहाँ त उफारे उफारे।
यो चाहिँ सुषमा होटल एन्ड लज। यहाँ चाहिँ अब तिनजनाको दाइ नै हुनुहुन्छ।
तर पनि निदाए जस्तो भयो, तर निन्द्रा लागेन नि त, चपक्क हुन्छ निन्द्रा।
यहाँ चाहिँ हामी बेला मौकामा आउने खाने बस्ने गरेका छौँ।
बस भयो कमसेकम निदाउनु सक्नुहुन्छ।
बस लाइन कम छैन, म चाहिँ सिट
एकदमै रमाइलो सुन्दर छ यहाँ।
सिट पनि ठुलो हुन्छ।
हुन्छ नि,
जीवन सर चाहिँ आउँदा एकदम अनिवार्य रूपमा यहाँ चाहिँ पर्मानेन्टली गेस्ट
सानो त
यता पर्नु भएको छैन होला सर चाहिँ
यस होटलको। हजुर आज चाहिँ अब
कहिलेकाहीँ
म यहाँ आएर बस्ने।
यता हजुर
बसाइँ त्यो कालीकोट भनेको कस्तो यस्तो हाइट एरिया रहेछ कि,
ज्यू ज्यू
अनि असाध्यै हावा आउने।
हेलो नमस्कार।
हजुर
राति त त्यो भुइँचालोको त्यो झड्काले उ गरे यो घरै हल्लाउँदो रहेछ हावा।
ज्यू ए हावाले हो। 72 सालमा है जुम्लामा हुनुहुन्थ्यो सर, जुम्लामा हुनुहुन्थ्यो।
हजुर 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 कालीकोट।
ए कालीकोटमा, कालीकोट।
अलिकति हरिवंश मदन कृष्णहरूको सिरियलहरू
हेलो
ज्यू ज्यू
त्योहरू उहाँहरूको प्रोजेक्ट उहाँले गर्नुहुन्थ्यो। धेरै कति समय गर्नुभयो सर तपाईँले?
ए ज्यू
गरेँ नि थुप्रै गरेँ।
ल यता आउँछु ल।
अलिक अलिक ओर बस्नु त, भेट्नुहुन्न होला बाबु चाहिँ, गाह्रो छ है।
हजुर
आज लाइन हेर्नु न, भोजपुरमा
होइन ठिक छ ठिक छ सर, लिउँ
सर
लाइन नभएर
सर।
ए लाइन छैन सर अहिले?
हजुर
बिहानदेखिको छैन, आज शनिबार ऊ भएर होला।
ए किन नेट कनेक्ट हुँदैन भन्छ नि सर।
ल
ए ल ल्याउ बाबुले
हस् लु लिउँ सर। हजुर ल thank you sir.
लु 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 बाबु, हस् ठिक छ, लिनु हजुर।
यो सुषमा होटलको
हजुर
चिया
स्पेसल चिया कागती लेमन राखेर लिँदैछौँ, लेमन टी।
स्पेसल चिया कागती लेमन टी। हजुर
यहाँ त
हजुरको चाहिँ कहाँ सर घर?
मेरो तनहुँ।
तनहुँ हो?
हजुर
ए भनेको यही प्रोग्रामकै लागि आउनुभएको हो नि है?
हजुर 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 हजुर।
तनहुँ उहाँको बसाइ काठमाडौँतिरै।
बसाइ काठमाडौँ भइगयो नि है।
हजुर, यो क्षेत्रमा कति वर्ष भयो तपाईँले काम गर्नुभएको भयो होला सर?
अब
त्यो त भयो नि, 57देखि हो।
ए भनेपछि
20, 22।
मेरो व्यवसाय र तपाईँको व्यवसाय त उस्तै उस्तै पो रहेछ हौ हजुर होइन? 58देखि म भनेको
24।
यो होटल पनि 24।
मेरो नि 58। हिजो विराटनगरको टोली भन्नुहुँदै थियो क्या,
हजुर,
ज्यू।
आज टेम्के जानुभएको छ। अब सेवा दिने कुरामा कहिलेकाहीँ अब मान्छेले पैसै मात्रै आपत विपत पर्ने अब उ गर्नेलाई मात्रै हो, नभए अब त्यो जाँडपानी खाएर रेला गरेर बस्नेलाई चाहिँ लु हजुर अब चाहिँ म सक्दिनँ है।
ठिक हो ठिक हो ठिक हो ठिक हो हो त हो त हो त हो।
एकदम उमेरले पनि हुँदै गएछ होइन, सबैको पैसा उनी होइन। एउटा व्यवसाय भनेको त कसैलाई दुःख पर्दा हामीले ज्याकेट ओढेर सिरक दशामा पनि दिइरहेछौँ ग्राहकका लागि।
रङको हेर्नु।
यसो स्वाद चाहिँ थाहा हुन्छ। घर गाउँले स्टाइलको हो मेरो, त्यत्रो अब ऊ चाहिँ होइन, घर गाउँले खालको।
हजुर,
त्यो ठ्याक्कै घरको टेस्ट।
इन्टर्न गरे डाइरेक्टर धेरैसँग काम गरेको थियो मैले, भर्खर पास आउट भएको।
सर अघि पनि भेट्यो फेरि आउनुहोस् बस्नुहोस्।
त्यस्तो पनि कस्तो नि त्यो अलिक रिपिटेड दुई चारचोटि भेटेर बसेर भयो भने चाहिँ जति क्लियर भयो त्यति सहज हुने हुन्छ कि।
सुरज सर।
त्यो चाहिँ सबैलाई जरुरी नै छ।
ल म अघि नै मोमो लिएँ सर, गाउन्जेल मोमो खाएको हामी।
सर चाहिँ नलिने? ए
होइन,
सानो भाइले सकिँदैन होला, त्यो त हाफ भन्नुपर्ने रहेछ।
किन हामीले
के खान्छ होला हाम्रो सानो? कस्तो छ खान्छ सर? कस्तो छ?
मिठो छ।
मिठो छ? ल खाऊ।
उमेश बिहा गरेपछि कतिको रतिया छ सर?
रतिएको छ एकदमै।
कति घरतिरको कुरो गर्छ कि गर्दैन जान
गर्नुहुन्न त्यस्तो कुरै गर्नुहुन्न नि सर।
त्यहाँ अस्तिको ऊ चाहिँ आउनु भएन?
सकेसम्म चाहिँ हामी सक्यौँ भने फर्की पनि आउन सक्छौँ, नत्र अब कस्तो हुन्छ घुम्ने, त्यहाँ लोकेसनहरूको भिजिट गर्ने के हुन्छ होइन।
समय अनुसार, समय अनुसार भयो।
तर बस्छौँ होला सर, किनभने अब घुम्नु पऱ्यो, त्यहाँ हेर्न पऱ्यो होइन।
हुन्छ त, हाम्रो टाइम त राम्रै पो लम्बिने हो त।
धन्यवाद है, नमस्कार तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै मिठो बनाएर खुवाउनु भयो।
हजुरलाई यात्रा उहाँहरूलाई एकदम हुन्छ।
हामी फेरि समय सापेक्ष आउने गर्छौँ नि दाजु, सुषमा होटलमा हामी आउँदै गर्छौँ नि।
ल अब सुषमा होटेलमा हजुरहरू आइराख्नु होला होइन।
हजुर हजुर हजुर
अब यस्तै छ है सबैलाई हजुरको च्यानलबाट मार्फत म एकदम माया गरेर
हजुर, हस् हुन्छ,
म्यानेज गर्न पाएँ।
सम्मान गर्न चाहन्छु।
हस् हुन्छ, हजुर
राम्रो रहेछ, अस्तिदेखि चेक गरौँला भनेको अहिले पो छोरालाई गर्न लाग्दा एकदम अर्ग्यानिक रहेछ होइन।
ज्यू। यसो गाउँघरको परिवेशमा यस्तै। हजुर ज्यू, हजुर
पहिला पहिला नि हाल्नु भएको थियो होला, म हेर्छु हजुर एकदम।
यहीँमा चार
हजुर
पहिला पनि अब तपाईँ त्यहाँ हिँडेको त म देखिरहन्थेँ होइन, कहिलेकाहीँ यता आएको बेला
हजुर।
ए बोलाउनु भएन है?
बोलाइनँ मैले, अनि हेर्न चाहिँ हेरेँ होइन, अब किन अब डिस्टर्ब गर्दैन भनेर।
मलाई
यताबाट सर, नारायण सर, यताबाट हामी चाहिँ यसो जाउँ छिरेर है।
कहाँ त्यस्तो भन्नुभयो?
मैले त अहिले देखिनँ जीवन।
ल जाउँ हजुर, ल सर भेट्दै गरौँ है।
बाबा तल
हजुर हस्, ल त सुरज सर भेट्दै
होइन
ल सर, बिहान म बिहान आइपुग्छु कि।
गरौँ है भोलि। सबैजना ग्रुपलाई यतै भेट्ने भनेर होइन, ठ्याक्कै
म ग्रुपमा सबै म मेरो टिमलाई सबैले गर्छु,
सबैलाई यहीँ चाहिँ जम्मा गरौँ। अनि हामी सकेसम्म 10:30तिर, 10 बजी 10:30तिर चाहिँ गाडी
ए
थाहा खाइ।
तयारी हुन्छ होला सर, खानासाना खाएर हामी लागौँ है सर। ल
है ठिक छ।
तपाईँ फेसबुकमा देखिरहन्छु।
होइन तपाईँको नि म हेरेँ, यो सबै हेर्दै अहिले त अब सबै कुरो थाहा हुन्छ।
हजुर,
एड भए।
ल ल सरहरू है त, ल
ल।
ल। आहा, सर यसै ओह्रालोतिर हजुर।
तिमी मेरी जाने भोलि होइन?
है।
सर यस्तो भिआइपी देखिनुहुन्छ है, कसले हेर्दाखेरि त यस्तो हेभी नि खाना हर कुछ तरिका सबैमा पर्फेक्ट के तपाईँको फिजिकल्ली सर हो नि।
सर तपाईँको त हेर्ने नजर राम्रो छ।
आमा नजरभन्दा पनि यस्तो हुनुहुन्छ कि तपाईँको चाहिँ। आज हटिया हजुर, शनिबारे हटिया, हटिया आज।
तराईको राम्रो पाटो
हजुर,
होइन त्यो त्यहाँको।
यहीँ हो सर हामी बस्ने, हाम्रो नानीहरू बस्ने, हाम्रो जित कुमार दाजुको घर।
ए
भाउजू कता हुनुहुन्छ? ए त्यता हुनुहुन्छ। किरा ल्याऊ एनुमा, कुर्सीहरू यता निकाल्नु बाहिर, यता त्यो कुर्सी यता ल्याऊ छोरो। ल यता बसाउनुहोस् है।
ओके सर,
हजुर एकछिन रेस्ट लिउँ न त है।
सर
हजुर किरा कुर्सीहरू
यहाँ
काकामा रौँ न सर यसो। हुन्छ सर बसौँ, ठिक छ।
आइपुग्यो
हजुर यहाँ जित कुमार हाम्रो दाजुको आइपुग्यो घरमा।
आइपुग्यो।
आइपुग्यो भूमि सर।
हाम्रो नारायण सर, उहाँ चाहिँ नारायण सर चाहिँ हाम्रो यो thank you सिनेमाले बनाउँदै गरेको सिरियलको
नमस्ते।
ए यो कसले भनेको भनौँ ठिकै छ।
मेन क्यामराम्यान हुनुहुन्छ उहाँ चाहिँ।
मलाई चिन्यो
चिनी।
यहाँबाट धरान चाहिँ कति घन्टा पुग्ने?
6 7 प्याउली भन्छन् भरे यतै हो हजुर।
ए यतै नै भोजपुरी जिल्ला रहेछ है।
मेरो भोजपुरे भोजपुरे
ए
हजुर या
प्याउली परतिर।
बसे चाहिँ काठमाडौँ।
हजुर बसा चाहिँ काठमाडौँ छ हजुर।
ए ठिकै छ नि।
हजुर उहाँ चाहिँ हाम्रो भाउजू कि जीवन सर, हाम्रो नानीहरूलाई देखभाल रेखदेख गर्नुहुने सबै कुरो आमा जस्तै क्या।
हजुर ए हजुर अँ त्यही सेम थिङ।
हाम्रो नानीहरूको सानैबाट एकदमै उहाँले नै धेरै विचार गरिदिनुहुन्छ।
हजुर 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 अँ त्यही त सर, यो
अनि अब रेस्ट गर्नुपर्छ, त्यहाँ बेडहरू छ, लाइन आएको छैन, अँध्यारो रहेछ क्या रुमहरू त्यहाँ।
ओके सर, ठिक छ। ए अँ ठिक छ ठिक छ सर।
अनि यसो फ्रेस एकछिन हौँ भने कि डुल्न जानुहुन्छ त्यसो चार गल्लीतिर यसो घुमेर
एक खनको कि घुमाउनु पर्छ क्या सर?
अँ त्यो मेरो पनि सपिङहरू छ न त जाउँ है।
अँ नभए जाउँ न सर, एकछिन घुमाउँ।
हजुर सरलाई पनि घुमाउँ जिल्लाहरू होइन।
अँ यसो हेर्नुहुन्छ यहाँ आउँदा झ्याप्प सुत्यो।
हजुर अँ
यस्तो भयो नि सर, 3 बजे उठाउँदो उठायो क्या, अनि आउन चाहिँ 5 बजे आइपुग्यो।
ज्यू। ए अँ हजुर
5 बजे आयो, अनि त्यो फेरि सानो सानो सिट हुँदो रहेछ।
हजुर। दर्शकबिनहरू आजको भिडियो चाहिँ यहीँ समापन गर्दैछु। रात पनि पर्न लागिसक्यो, अब लाइटको अभावले गर्दा पनि फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति भन्दै तपाईँहरू समक्ष बिदा चाहन्छौँ होइन त जीवन सर? बिदा लिउँ है त आज चाहिँ।
आजलाई बिदा लियौँ, फेरि हामी भोलि प्रत्यक्ष रूपमा जोडिहाल्छौँ।
अँ बिदा लिउँ, अँ प्रत्यक्ष जोडिनेछौँ, पुग्छौँ।
हामी चाहिँ गाउँसम्म पुग्छौँ, भोलि लाग्छौँ।
हजुर लाग्छौँ।